बिहानदेखि साँझसम्म मेहनत गर्नुहुन्छ अनि महिनाको एन्डमा त्यही 10-15% मार्जिन बच्छ। कसको लागि तपाईँ मेहनत गर्नुहुन्छ यति? त्यो बिचमा रहने बिचौलियाको लागि, दलालोको लागि, उनीहरूको लागि तपाईँ यति मेहनत गरिरहेका छौँ बिहानदेखि साँझसम्म पसिना बहाएर, हैन? अनि तपाईँ नयाँ दुकानदार हुनुहुन्छ अनि नयाँ बिजनेस हाल्नेको बारेमा सोच्दै हुनुहुन्छ भनेपछि यो मिस्टेक तपाईँले कहिले पनि नगर्नुहुन्छ, हैन? कहिले पनि गर्नु हुँदैन। त्यस्तो खाले कुराकानी आज हामी गर्नेछौँ। एन्डसम्म मसम्म बनिरहनु होला। के के मिस्टेकहरू हो नयाँ बिजनेसको लागि पनि अनि सानो बिजनेस व्यापारबाट ठुलो गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्ने कुराकानी हामी यसै भिडियोमा गर्नेछौँ। धेरै पसिना बहाउनुहुन्छ तर अर्कोको लागि होइन हजुर, अब तपाईँले आफ्नो लागि पसिना बहाउनु पर्ने हुन्छ, तब मात्र तपाईँको ग्रोथ हुन्छ। आफ्नो लागि पसिना कसरी बहाउने? तपाईँको कपडाको व्यापार छ, पसल छ, केही घरबाटै गर्नुहुन्छ होइन, केही घरबाटै गर्नेको सोचिरहनु भएको छ भन्दाखेरिमा होइन, तपाईँले कसरी गर्नुहुन्छ म तपाईँलाई भन्न चाहन्छु। बिचको बिचौलियालाई तपाईँले पैसा खुवाउनुहुन्छ भनेपछि तपाईँसम्म मार्जिन बच्दैन। त कसरी गर्ने होइन, किन भन्दाखेरिमा काहीँ न काहीँबाट प्रोडक्ट त लिनै पर्यो अनि प्रोडक्ट लिँदाखेरिमा त्यसमा अलरेडी महँगो आइसकेको छ, त्यसपछि तपाईँ मार्जिन राखेर सेल गर्न कसरी सकिन्छ होइन? कस्टमरलाई धेरै महँगो लाग्छ, कस्टमर दोकानमा आउँछ, साडी देख्छ, साडी भयो कुनै पनि प्रोडक्टको तपाईँ राख्नु भएको छ पसलमा, त्यो देख्छ तर पर्चेसिङ गर्दैन, किनकि उसलाई महँगो लाग्छ, ट्रेन्डिङ डिजाइन हुँदैन। त्यसैले अब के छ भन्दाखेरिमा होइन, सिधै तपाईँले यो कुरा ध्यान राख्नुपर्ने हुन्छ, बिचको बिचौलियाबाट हटाएर आफूले सिधै फ्याक्ट्रीवालासम्म तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सिधै फ्याक्ट्रीसम्म तपाईँले जोइन भयो भनेपछि, सिधै फ्याक्ट्रीसम्म तपाईँले कन्ट्याक्ट गर्नुभयो, सिधै फ्याक्ट्रीसम्म तपाईँले डिल गर्नुभयो भनेपछि तपाईँलाई एकदमै राम्रो प्राइसमा तपाईँको दुकानसम्म प्रोडक्टहरू आउँछ अनि त्यसमा तपाईँहरू राम्रोसँग कम्तीमा 80 देखि 120% मार्जिन राखेर सेल गर्न सक्नुहुनेछ, तब मात्र तपाईँको प्रफिट हुन्छ। सही सुन्नुभयो, तपाईँले प्रफिटेबल कमाउनको लागि तपाईँले कुनै न कुनै जहाँबाट कपडा उत्पादन हुन्छ, जहाँबाट कपडा बनिन्छ, त्यताबाट तपाईँले कन्ट्याक्ट गरेर ल्याउने हो। तब मात्र तपाईँको मार्जिन राखेर तपाईँ सेल गर्नु हो भने प्रफिट हुन्छ नि त, प्रफिटेबल बिजनेस हुन्छ नि त। नत्र कसरी प्रफिटेबल बिजनेस कमाउने? तपाईँले एउटा यस्तो होलसेलबाट तपाईँले सामान लिनुभयो जुनबाट फ्याक्ट्रीबाट उनीहरूले पर्चेसिङ गर्थे, त्यसमा आउँछ, त्यसमा त्यो पनि त्यो प्रोडक्ट तपाईँसम्म पुग्दा पुग्दै पुरानो स्टक भइहाल्छ। तब तपाईँले पर्चेसिङ गर्नुभयो भनेपछि बिचका बिचौलियाहरूले त्यो पुरा पैसा खाइहाल्छन्। मार्जिन राख्दा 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 तपाईँको मनमा लास्ट जो प्राइस आउँछ त्यो एकदमै महँगो आउँछ। त्यो तपाईँले त्यस्तो गर्ने होइन, त्यो मिस्टेक तपाईँले गर्ने होइन। अब सिधै तपाईँ फ्याक्ट्रीसम्म कनेक्ट भएर फ्याक्ट्रीसम्म जुडेर राम्रोसँग व्यापार गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा सुरतमा ठुलो छाएको नाम तपाईँलाई भन्न चाहन्छु जसलाई भन्छन् अजमेरा फेसन। अजमेरा फेसनले के गर्छ तपाईँलाई थाहा छ? अजमेरा फेसनले बिचमा कुनै पनि बिचौलियालाई राख्दैन। सही सुन्नुभयो तपाईँ, अजमेरा फेसनले सिधै सानो हो ठुलो हो होलसेलर जो हुन्छ नि, रिटेलरहरू हुन्छन् होइन, जसले पसलमा दोकान हालेर व्यापार गरिरहेका छन्, सानो हो ठुलो या घरबाटै व्यापार गरिरहेका छन्, सिधै उनीसँग कन्ट्याक्ट गर्छ अनि सिधै उनीसम्म माल पहुँचाएर उनलाई व्यापार गर्न सिकाउँछ, उनीहरूलाई व्यापार गर्नलाई मद्दत गर्छ होइन। तपाईँ पनि व्यापार गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई केही म देखाउन चाहन्छु, यता आउनुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई केही साडीहरू राखेको देख्यो होला, धेरै प्रोडक्टहरू राखिएको छ, पुरा काउन्टर भरिएको छ। तर म तपाईँलाई स्पेसल यहाँ राखेको डिजाइन तपाईँलाई देखाउन चाहन्छु। यो हो साडी, यसलाई भन्छन् डेली वेयर साडी। यो खालि डेमोको हिसाबले म तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँ देख्नुहुन्छ यस्तो खालको एकदमै रङ बिरङ्गी कलर खालको तपाईँलाई डेली वेयर साडी देख्न मिलिहाल्छ। यो साडीको तपाईँ डिजाइन देख्न सक्नुहुनेछ कस्तो कस्तो कलर छ भनेर। अनि तपाईँ देख्दाखेरिमा थाहा भयो होला कि यो डिजाइन त हाम्रो नेपालकै हो अनि यस्तो खालको टेस्टहरू नेपालमा राम्रोसँग चल्छ, हाम्रो आमाहरूले लगाउनुहुन्छ, दिदी बहिनीहरू लगाउनुहुन्छ होइन। यस्तो खालको हेर्न सक्नुहुन्छ। यो सबै आमाहरूको लगाउने डिजाइनहरू, रेगुलर लगाउने डिजाइनहरू युज, यस्तो डिजाइनहरू घरबाट पनि व्यापार गर्न सकिन्छ। अनि यस्तो खालको डिजाइनहरू राम्रो राम्रोसँग। अब यो डिजाइन मार्केटको प्राइस म तपाईँलाई भनिरहेको छु, यस्तो खालको डिजाइनको मार्केटको प्राइसमा तपाईँलाई 400 देखि 500 को रेन्जमा तपाईँलाई मिल्छ, 400-500 को रेन्ज यस्तो खालको रेन्ज मिल्छ। तर मात्र अजमेरा फेसनमा सिधै फ्याक्ट्रीबाट तपाईँले पर्चेसिङ गर्नुभयो भनेपछि 160 रुपियाँ नेपालीदेखि तपाईँ यस्तो खालको डिजाइन लिन सक्नुहुन्छ। सही सुन्नुभयो तपाईँले, 160 रुपियाँदेखि नेपालीको यस्तो खालको डिजाइन तपाईँ लिएर व्यापार गर्न सक्नुहुनेछ। नत्र के हुन्छ भन्दाखेरिमा बिचमा बिचौलियाहरू आउने भयो, उनीहरूले अब मार्जिन राख्ने भयो, त्यसपछि तपाईँकोसम्म आउने भयो, त्यो सिधै 400-500 रुपियाँ भएर आउँछ। त्यसै तपाईँ अब त्यसमा तपाईँले केही आफ्नो मार्जिन राख्नुभयो होइन, तपाईँले कति 600 रुपियाँ कहाँबाट सेल हुन्छ त्यसरी, तपाईँको मार्जिन के बच्यो 10% त्यतिमा के हुन्छ तपाईँलाई होइन। पसिना तपाईँले बाउनु भयो, खायो कसैले होइन, त्यो तपाईँले नगर्ने होइन। अब के गर्नुपर्ने हुन्छ, सिधै फ्याक्ट्रीबाट कनेक्ट भएर तपाईँहरू यस्तो खालको प्रोडक्टहरू मात्र 160 रुपियाँ नेपाली भावदेखि नेपाली रुपियाँदेखि किनेर अनि सिधै तपाईँ नेपालमा आरामसम्म 300-400 रुपियाँदेखि बेच्न सक्नुहुनेछ अनि आरामसम्म तपाईँ 100% मार्जिन कमाउन सक्नुहुनेछ। यति मात्र होइन, यहाँ हाम्रा धेरै प्रोडक्टहरू अरू पनि हुन्छन् होइन, जस्तै कि यसमा तपाईँलाई प्रोडक्टमा सुट छ, लेहेङ्गा छ होइन, अरू सिल्क साडीहरू छ, ब्राइडल साडीहरू छ, यति धेरै प्रोडक्टहरू यहाँ छ। एकदेखि एक प्रोडक्टहरू सिधै फ्याक्ट्रीबाट आउँछन् होइन, सिधै डिजाइनहरू आउँछन् होइन, यस्तो खालको। अनि सिधै अजमेरा फेसनले आफै उत्पादन गर्ने अनि आफै होलसेलमा डिल गर्ने हुनाले बिचमा कुनै पनि बिचौलियाहरू आउँदैन अनि सिधै तपाईँको पसल भयो, तपाईँको घरसम्म प्रोडक्टहरू पुगाइहाल्छ। 100% सेफ्टीको साथमा डेलिभरी गरिहाल्छ। एकपटक स्क्रिनमा दिएको नम्बरसम्म कन्ट्याक्ट गरेर तपाईँ यस्तो खालको डिटेल, यस्तो खालको प्रोडक्टहरू लिएर पर्चेसिङ गर्न सक्नुहुनेछ। धेरै डिटेलहरू, धेरै आइडिया चाहिन्छ, कस्तो गर्ने, कसरी के गर्ने भन्दाखेरिमा एकपटक कल गरेर कुराकानी गरिहाल्नुहोस् है। अनि यस्तै गरी ट्रेन्डिङ डिजाइन भयो होइन, नयाँ स्टक भयो, कुन आयो होइन, कसरी तपाईँहरू यस्तो खालको डिजाइन मगाउन सक्नुहुन्छ भन्दाखेरिमा होइन, यो जान्न चाहनुहुन्छ भनेपछि होइन, नयाँ आर्टिकल कुन आयो भनेर जान्न चाहनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आउनेछौँ अर्को भिडियो, तपाईँसँग ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।